नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। मैले केही दिनदेखि भिडियोहरू अपलोड गरेको थिएन है, अब लगातार भिडियोहरू अपलोड गर्नेछु। अब हेर्नु, यो ट्रेडको लजिक पनि म तपाईँलाई बताउँछु। सबभन्दा पहिले ओके, एउटा म रेक्ट्याङ्गल ड्र गरेर देखाउँछु है। ओके, हेर्नु रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल के हो भनेपछि यसको सपोर्ट हो। पहिले रेजिस्टेन्स थियो हैन, रेजिस्टेन्स ब्रेक गरेर अब यसलाई सपोर्ट बनाउँदैछ। हेरौँ यो ट्रेड के हुन्छ। मेरो हिसाबले त 99% प्रफिट हुनुपर्ने हो है, तर रेड क्यान्डल अहिलेसम्म रेडमै छ, तलमाथि तलमाथि गरिरहेछ। अब हेर्नु, मेरो ट्रेड लिने लजिक भनेको सिम्पल तपाईँको क्यान्डल साइकोलोजी, प्राइस एक्सन हैन, अनि ट्रेन्ड, मतलब मार्केट स्ट्रक्चर हेरेर ट्रेड गर्छु म। अरू केही पनि इन्डिकेटरहरू चाहिँ म युज गर्दैन। हेर्नु, आफ्नो प्रफिट भयो, फेरि मैले यहाँ ट्रेड ल्याएको छु हैन। अब हेर्नु, यो ट्रेड फेरि मैले किन लिएँ भन्दाखेरि मार्केटले हेर्नु यो ग्रिन क्यान्डल छ नि, यो ग्रिन क्यान्डलले रिटेस्ट गर्ने कोसिस गरेको थियो हैन, रिटेस्ट गर्न सकेन, फेरि त्यो रेड बन्ने ठाउँमा ग्रिनै बन्यो। अब रेड बन्ने चान्स त थिएन है, त्यही भएर मैले अपको ट्रेड लिएको थिएँ, किनकि पछिल्लो दुई क्यान्डल हेर्दाखेरि स्ट्रङ अप ट्रेन्डमै थियो हैन, सरी स्ट्रङ ग्रिन क्यान्डल थियो, त्यही भएर पनि यहाँ रेड बन्ने चान्स त कमै थियो, त्यही भएर ट्रेड लिएको थिएँ अनि प्रफिट पनि भयो हैन। अनि ट्रेन्ड पनि अप ट्रेन्ड छ, त्यही भएर यहाँ डाउनको ट्रेड चाहिँ नलिँदै राम्रो हुन्छ हैन यस्तो ठाउँमा। अब हेरौँ यो क्यान्डल पछि दोस्रो क्यान्डल के भन्छ है। अब यो क्यान्डल त स्प्रिङ टप जस्तो छ है। अब ओके, यदि स्प्रिङ टप बन्छ भने म फेरि दोस्रो ट्रेड लिन्छु। ओके, यो स्प्रिङ टप भन्यो, स्प्रिङ टप ओके। अब फेरि यहाँ ग्रिन क्यान्डल आउने चान्स चाहिँ धेरै छ है। हेरौँ के हुन्छ, सायद आउँछ होला। सेफ्टी मार्जिनमा पनि छ। मार्केटमा हेर्नु, कुनै पनि इन्डियन ट्रेडरहरू हेर्नु, नेपाली ट्रेडरहरू हेर्नु, इन्डिकेटर धेरै युज गर्छन् क्या। इन्डिकेटर युज गर्नुहुन्न भने भन्दैन म, तर मेन भनेको price action, market structure हैन, क्यान्डल साइकोलोजी नै धेरै इम्पोर्टेन्ट चिज हो क्या ट्रेडिङको लागि, फोरेक्स ट्रेडिङ हो या बाइनरी ट्रेडिङ हो। किनकि सिर्फ इन्डिकेटरकै भरोसामा ट्रेड गर्न चाहिँ सकिँदैन। अब मेरो आदत चाहिँ यही हो कि म प्राइस एक्सन हैन, market structure, candle psychology मात्रै हेर्छु, अरू केही पनि हेर्दैन। इन्डिकेटर त म कहिले पनि युज गर्दैन। ओके, यो पनि प्रफिट भयो। अब मैले यहाँ हेर्नु डाउनको ट्रेड लिएको छु। अब यो डाउनको ट्रेड लिनुको लजिक के थियो भन्दाखेरि पछिल्लोवाला क्यान्डल हेर्नु है, यो ग्रिन क्यान्डल हेर्नु, यो वाला, यसले हाई ब्रेक गरेको छैन। हाई ब्रेक गरेको छैन भनेपछि के हुन्छ क्यान्डल साइकोलोजी अनुसार अब यसले हायर लो बनाउन सक्छ हैन। ओके, क्यान्डल त धेरै ठुलो जस्तो बन्दैछ, सायद यो लस होला जस्तो छ, किनकि एक त मोमेन्टम अप ट्रेन्डकै छ हैन, अहिले हायर हाई बनाउँदैछ, हायर हाई त बनाइसकेको छ, तर हेरौँ यदि यो एक्जस्ट क्यान्डल हो भनेपछि हैन, यसपछि म दोस्रो ट्रेड चाहिँ म डाउनको लागि लिन्छु दुईवटा ट्रेड। ठुलो क्यान्डल बन्नु पर्यो यो क्यान्डलले, यही क्यान्डल रेड बन्नुपर्ने हो हैन। अब बनेन, यो चाहिँ लस हुन्छ है। ओके, टोटल 3 ट्रेड प्रफिट गरिसकेपछि 1 ट्रेड लस भयो। ल 2 ट्रेड हामीले यहाँ लियौँ। यो एक्जस्ट क्यान्डल हो, यो क्यान्डल पछि 100% यो 99% यो दुईवटा ट्रेड चाहिँ प्रफिटै हुन्छ हैन। हेरौँ कहाँसम्म, किनकि यस्तो ट्रेड चाहिँ म धेरै नै लिन्छु, त्यही भएर मलाई थाहा छ यो प्रफिट हुनुपर्ने हो। अहिले भनौँ भनेपछि नेपालमा 1 मिनटको क्यान्डल 5 मिनटको क्यान्डलमा मलाई कसैले पनि हराउन सक्दैन क्या। एभ्री क्यान्डल म प्रेडिक्ट गर्न सक्छु। कुनै कुनै क्यान्डलहरू होइन इरोर क्यान्डलहरू आउँछन्, त्यही भएर प्रेडिक्ट गर्न चाहिँ सकिँदैन, तर ज्यादा जस्तो क्यान्डल चाहिँ म प्रेडिक्ट गर्छु, मलाई कोही हराउनै सक्दैन। ल यो चाहिँ मतलब म घमण्ड देखाएँ होइन, तर मेरो यो अनुभवले गर्दाखेरि। ओके, थोडा तल आएर क्लोज भयो त प्रफिट भइहाल्छ। आइज आइज आइज, लस होला जस्तो छ। ओके, ल प्रफिट भयो। अब म यहाँ माथिको ट्रेड लिन्छु है। अब अब माथिको ट्रेड किन लिएँ भन्दाखेरि हेर्नु, अब मैले त अघि नै भनेको थिएँ, अब हायर हाई बनाएर हायर लो बनाउँछ भने होइन। अब तपाईँलाई के लाग्छ यो रेड क्यान्डलले होइन, पछिल्लोवाला रेड क्यान्डलले फेरि रेड क्यान्डल ल्याउन सक्छ? सक्दैन। यो क्यान्डलले रेड क्यान्डल ल्याउनै सक्दैन, किनकि यसमा पावरै छैन सेलरको। अनि मार्केट पनि एउटा अपट्रेन्ड हो होइन। हेरौँ के हुन्छ। यस्तो ट्रेड यो चाहिँ मेरो है स्योर सर्ट प्याटर्न हो। एउटा स्योर सर्ट प्याटर्नको मतलब धेरै छन् मसित, एउटा मात्रै होइन धेरै छन्, त्यसमा यो पनि आउँछ है। यो बारेमा यदि तपाईँहरू सिक्न चाहनुहुन्छ राम्ररी भनेपछि होइन टेलिग्राम जोइन गर्नु। अनि म फ्री क्लासहरू हुन्छ है, म कुनै पनि अहिले चार्ज गरिरहेको छैन। ओके, यो पनि प्रोफिट भयो है। अब यसपछि ट्रेड चाहिँ नगरौँ, ओभर ट्रेड हुन्छ। 6 ट्रेड प्रोफिट भयो, 1 ट्रेड लस भयो। 2 ट्रेड चाहिँ हामीले यो रेड क्यान्डल पछि है, यो ठुलो ग्रिन क्यान्डल पछि रेडको लागि लिएका थियौँ, त्यो प्रोफिट भयो। टोटल ट्रेड भनेपछि 1 2 3 4 5 6, 6 ट्रेडमा टोटल अब 5 ट्रेड नै काउन्ट गऱ्यौँ, 5 ट्रेडमा 1 ट्रेड चाहिँ लस छ है। ल हेर्नु, आजको भिडियो अब यहीँ एन्ड गरौँ। यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्ट लाइक गर्नु होइन, सेयर पनि गर्नु। भिडियोहरू अब रेगुलर अपलोड हुन्छ। तपाईँहरूलाई कुन टपिक रिलेटेड भिडियो चाहियो होइन त्यो पनि भन्नु कमेन्टमा। अनि टेलिग्राम जोइन गर्न चाहिँ नबिर्सिनु है त। Thank you so much.